गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कान्दरामा र radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियो ग्रुपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। अब कार्यक्रमको पालो रहेको छ ग्ल्यामर एन्ड गफ कार्यक्रम सुन्ने, जुन कार्यक्रम करिब हामीले रेडियो कान्तिपुरको स्थापना कालदेखि नै सञ्चालन गर्दै आएका छौँ। यस अर्थमा कि हामीले वरिष्ठ स्रष्टालाई लाइफ टाइम एचिभमेन्ट अवार्डद्वारा सम्मान गरेर 1 लाख रुपियाँ नगद सहित वार्षिक उत्सवमा विभिन्न वर्षभरि बजेका गीतहरू को हामी रोयल्टी प्रदान गर्दै आइरहेका छौँ। त्यो रोयल्टी प्रदान गर्ने कार्यलाई धेरै अगाडि सुरु गरे पनि अहिले नेपालमा विद्यमान भएका यो सूचना मन्त्रालयको वेबसाइटमा पनि जाँदाखेरि थाहा हुन्छ 700 भन्दा बढी एफएम यो देशमा हुँदाखेरि पनि वास्तवमा स्रष्टाहरूले जुन तवरले आफूले आफ्नो समृद्धि पाउनुपर्ने हो त्यो तवरले भने प्राप्त गर्ने त कुरा छोडौँ श्रोता। यो जे जति पनि प्रयास गरिन्छ त्यो प्रयास केवल आफ्नै लागि अथवा आफ्नो साधनाको लागिमा सीमित भएको छ। यस अर्थमा हाम्रो संस्कृति, हाम्रो सङ्गीत कता छ के छ भन्ने कुरा निकै जटिल हुँदै गएको छ। यस्तो नहुनुपर्ने हुन त गणतान्त्रिक देशमा। त यिनै सेरोफेरोमा आज एकजना विशेष साधक मैले यस अर्थमा भने कि अब अम्बर गुरुङले सबभन्दा पहिले जब तत्कालीन राजा महेन्द्रले यहाँ अम्बर गुरुङलाई आग्रह गरेर 2024 सालमा नेपालमा सङ्गीतको अवस्था छैन राम्रो र यसलाई राम्रो बनाइदिनु पर्यो भनेर आग्रह गरेपछि अम्बर गुरुङले राजाको आग्रहमा वास्तवमा उनलाई आउने चाहना पनि यही नै थियो र त्यसरी उहाँले जुन सुरुवात गर्नुभयो त्यो सुरुवातको क्रम आज निकै धेरै समय भइसकेको छ। करिब साँच्चै भन्नु भने त यो गोल्डन इयर्स पार गरिसकेको छ 50 वर्ष लामो यो इतिहासमा। अब यो इतिहासमा 2 दशक निरन्तर कसैले अम्बर गुरुङसँग यदि साधना गर्छ भने ती व्यक्तिलाई कुन स्तरमा राख्ने, अब यहाँ प्रश्न त्यो एउटा गाह्रो छ। किनभने वास्तवमा अम्बर गुरुङ भनेका गोपाल योन्जनका पनि गुरु हुन् र यो अर्थमा आज हामीले विशिष्ट साधकलाई निम्त्याएका छौँ र विशिष्ट साधकले एउटा रमाइलो कुरो गर्नुभएको छ। गएको महिनामा मात्रै पनि यहाँले थुप्रै इन्टरभ्यू सुन्नुभयो होला श्रोता। गायक, सङ्गीतकार तथा सङ्गीतका साधक शिशिर योगीज्यूको। र शिशिर योगी योभन्दा अगाडिको हट प्रपर्टी नै हुनुहुन्थ्यो, त्यस कारणले अब यो नाम मैले त्यति धेरै त भन्नु पर्दैन, तर वास्तवमा त्यसमा पनि एउटा निकै ठुलो कारण लुकेको छ। त्यो कारण के हो भने हामीले जसरी एउटा सङ्गीतको मूलधारलाई बिर्सँदै गएका छौँ, त्यो मूलधारमा हाम्रा जुन वृद्ध स्रष्टाहरू भनौँ, अहिले जसलाई लेजेन्ड भनिन्छ, जो जति धेरै वृद्ध भयो त्यति धेरै ऊ वास्तवमा सम्मानित हुन्छ। तर पनि अब हामीले लाइफ टाइम अचिभमेन्ट अवार्ड केही थमाउनु बाहेक यो जेनेरेसनलाई बचाउन सकेनौँ अथवा मूलधारलाई त्यति राम्रो न्याय दिन सकेनौँ भनौँ। यस अर्थमा आज हाम्रो कुराकानी अलिकति पृथक हुनेछ श्रोता। शिशिर योगी जो 20 वर्ष निरन्तर अम्बर गुरुङसँग साधना गरे, त्यस्ता व्यक्तित्वसँगको कुराकानीको बेग्लै रौनकता यहाँ छाउनेछ र आज हामी उहाँसँग विशेष गरेर नेपाली सङ्गीतको मूलधार कसरी अगाडि गइरहेको छ यो त भन्न त अब लाजमर्दो छ, तर पनि कसरी गइरहेको छ भन्ने प्रसङ्गलाई हो। युट्युब मार्फत नै हिट छानिन्छ। अब यहाँ नायकहरू भन्दा बढी हाबी हास्य नायकहरू भएका छन्। अब यिनै कुराहरू छ बस, जसरी जनताले गाई जात्रा देखिरहेका छन् नेताको। त अब यिनै सेरोफेरोमा आज पनि कार्यक्रमका साथमा उपस्थित छु म यहाँकै रेगुलर होस्ट, यहाँकै साङ्गीतिक सहयात्री हेम सुवेदी र साथसाथै HEM headphone, इलोकोइन्स र माइक्रोफोन, यसको फुल फर्म जुन 20 वर्ष मेरो पनि बित्यो, त्यही 20 वर्ष अगाडिदेखिका अनन्य मित्र हुनुहुन्छ मेरा शिशिर योगी। त भन्नाले मेरो सङ्घर्ष र उहाँको सङ्घर्ष करिब करिब एउटै एउटै समयमा सुरुवात भएको। हामी दुई मित्रको रूपमा यसरी अगाडि छौँ, हेर्दै गएको छु, देख्दै गएको छु उहाँका उन्नति प्रगति र सबभन्दा राम्रो कुरा त उहाँले छिन्नलता पुरस्कार योभन्दा अगाडि यो वर्षका लागि पाउनुभयो। त्यसकारण पनि उहाँले त्यो प्रोमोमा हाम्रो छिन्नलता पुरस्कारका विजेता भन्ने कुरा हामीले गरेका हौँ। शिशिर योगीको बारेमा म छोटो जानकारी दिन्छु, एकदम छोटो मात्रै, किनभने आज हामीले कोलाजभन्दा पनि उहाँले गाउने गीतको स्तरको कुरा गर्नुपर्नेछ र त्यो अन्तर्गत नै अब यो इतरी जुन सुन्नुभयो त्यसको व्याख्या अहिले हामी गर्छौँ श्रोता। तर शिशिरनाथ योगी अर्थात् शिशिर योगी अब उमेरले करिब भनौँ न 44-45 वर्ष कटिसके तापनि उहाँको जुन यो साधना छ, उहाँले अब त्यो यङ एजबाटै सुरु गर्नुभयो, अमर गुरुङलाई नै चयन गर्नुभयो। यसको एउटा कारण हुन सक्दछ। अब त्यो विभिन्न कुराहरू उहाँसँग आज त हुन्छ, तर पनि उहाँको मूल घर तथा जन्मस्थानकै कुरा गर्ने हो भने दाङका हुनुहुन्छ उहाँ, देउखुरी वार्ड नम्बर 5 अथवा दाङ भन्ने यहाँ बित्तिकै यहाँ बुझिहाल्नुपर्छ। हाम्रो मेलिङ एड्रेसका रूपमा उहाँलाई चेल्सीमा पनि पढाउनु भयो। अहिले सङ्गीतका एउटा विशिष्ट शिक्षक पनि हुनुहुन्छ उहाँ र साथसाथै उहाँले थुप्रै त्यस्ता नयाँ जेनेरेसनलाई मूलधारको शिक्षा दिँदै आउनुभएको छ। यो कुरा पनि बिर्सनु हुँदैन हामीले। भन्नाले हामीले पश्चिमी सङ्गीत गाउँदैछौँ कि अथवा अन्य पाश्चात्य गीतहरूमा अल्झिएका छौँ कि, जबकि पश्चिमी गीतको लागि त झन् अम्बर गुरुङ त नम्बर 1 हुनुहुन्थ्यो, उहाँका छोरा किशोर गुरुङ झन् पश्चिमी सभ्यतामै उहाँले डिग्री गर्नुभएको छ। त यसरी यो सङ्गीत भन्ने कुरा के हो भन्ने कुरा आफैमा पनि गजबको छ। उहाँसँग हामी चर्चा गर्छौँ, विशेष गरेर उहाँको गुरुको कुरालाई लिएर पनि श्रोता। त अवश्य पनि उहाँले जुन सिनियर डिप्लोमा गर्नुभयो भोकलमा प्रयाग सङ्गीत समितिभित्र यो जुन आबद्ध भएर यसरी एकाडेमिक रूपले पनि लिएर जानुभयो उहाँले 2002मा। त्यसै गरी ABRSM London western classical music भोइलिनमा गर्नुभयो उहाँले ग्रेड 5सम्म। भोइलिन भन्ने बित्तिकै हामी अल्बर्ट आइन्स्टाइनको पनि एउटा राम्रो मनपर्ने बाजाको रूपमा लिन्छौँ, सङ्गीतलाई थेरापीको रूपमा कुरा गर्ने हो भने। अनि स्पेसल ट्रेनिङ लिनुभयो उहाँले अमर गुरुङसँग, त्यो मैले भन्नै परेन। र उहाँको अब एल्बमको कुरा गर्दा एकदम भनौँ वास्तवमा उहाँको साधना अनुसार थोरै नै एल्बम छन्। जस्तो अब पहिचान एल्बमले उहाँलाई पहिचान दियो, सारङ्गी रेटे पनि बोल्छ मिठो ध्वनि भनेर जुन प्रकारले माधव घिमिरे राष्ट्रकविले लेख्नु भएको थियो, त्यो गीतमा जब एउटा बेग्लै किसिमको साधनाको स्वर झल्कियो, त्यसपछि पनि उहाँ अलिकति हौसिनु भयो र वास्तवमा कोही रहेछन् अथवा भनौँ न सङ्गीतलाई बुझ्ने खालको, मन पराउने खालको, किनभने त्यही एल्बमबाट यो देशमा म मानिस खोजिरहेछु भन्ने पनि उहाँको निकै चर्चामा आयो श्रोता। त्यसै गरी उहाँले जुन दोस्रो एल्बमका रूपमा ल्याउनु भयो सुस्केरा, र सुस्केरापछि उहाँको आयो जम्का भेट, एउटा फोक डिओलमा उहाँले गाउनुभएको थियो। त्यसपछि आकर्षण आयो र साथसाथै समर्पण भन्ने एल्बम पनि आयो। र त्यो बिचमा उहाँले के गर्नुभयो भन्दा ज्यादै राम्रा गीतहरू जुन हाम्रो नेपाली समाज र परिवेशलाई बुझ्ने अवसर पाउनुभयो गीत गाउँदै जाँदा अथवा विभिन्न नेपालका क्षेत्रहरूमा घुम्दै जाँदा, त त्यो बुझिसकेपछि उहाँले अहिले एउटा बेग्लै किसिमको प्रयास गर्दै हुनुहुन्छ। र उहाँ तिनै व्यक्तित्व हुनुहुन्छ जसले अहिले पेन ड्राइभमा वास्तवमा यो रोयल्टी र पाइरेसीलाई रोकथाम गर्नको लागि उहाँले एउटा गजबको सूत्र ल्याउनु भएको छ। त्यो अरूहरूको लागि पनि अनुकरणीय हुनसक्छ। पेन ड्राइभमा उहाँले आफ्नो यो माधुर्य सङ्गीतहरू भरेर, जुन मैले अघि चर्चा गरेँ, त तिनै सङ्गीतहरू भरेर शिशिरका 101 सुमधुर गीतहरूको सङ्गालो भनेर निकाल्नु भएको छ। स्रष्टालाई सम्मान गर्नुभएकोमा धन्यवाद भन्दै यसले एउटा तहल्का मचाएको छ। वास्तवमा कलाकारले आफ्नो कला र आफ्ना अनुरागीहरूलाई चिन्ने एउटा गजबको यो वास्तवमा सूत्र पनि हो। हामी भन्छौँ बिक्री हुँदैन, एल्बम यसरी पनि बिक्री हुँदो रहेछ भनेर, अथवा भनौँ असली स्रष्टालाई त जताबाट पनि चिन्ने रहेछन् भन्ने कुरा हो। त्यति मात्र होइन, यो पेन ड्राइभमा उहाँले आफै बेच्ने पहल गर्ने साथसाथै उहाँले आफ्नो माधुर्य सङ्गीतको यो एउटा पुस्तक पनि, सानो पुस्तक पनि सँगै एउटा उपहारको रूपमा राख्नुभएको छ र त्यसलाई पनि उहाँले एउटा उपहारकै रूपमा बेच्दै आउनुभएको छ आफैले आफ्नै पहलमा। त अब हामी कुरा गरौँ यही अर्थमा उहाँले करिब 500 भन्दा बढी गीतहरू रेकर्ड गरिसक्नु भएको छ अनि उहाँको कम्पोजिसन पनि असाध्यै मिठो छ। कसैले आग्रह गर्नुभयो भने त्यो कम्पोजिसनलाई एकदम न्याय दिनुहुन्छ उहाँ, धेरै प्रयास गर्नुहुन्छ त्यो। र सयौँ थिममा जस्तो उहाँलाई कस्तो भने एउटा मानवाधिकारको अथवा विभिन्न किसिमका वुमन चिल्ड्रन अधिकारको स्वरमा एकदम पर्फेक्ट हुने, साधनाले जम्ने गायकका रूपमा पनि उहाँले त्यस्ता थुप्रै जिङ्गल्समा पनि स्वर दिनुभएको छ। र यसरी उहाँले जुन यो लक्ष्मीप्रसाद देवकोटाको पर्फर्मेन्समा पनि स्पेसल अवार्ड पाउनुभयो, जुन 100 त्यो रूपमा लिएको थियो सयौँ वार्षिक उत्सवका रूपमा, र त्यो पनि उहाँले प्राप्त गर्नुभएको छ। अनर्सतर्फ हुन त उहाँ लालायित हुनु भएन, तर मैले भनिहालेँ छिन्नलता नै योभन्दा अगाडि प्राप्त गरेको अनर सबभन्दा राम्रो अनरको रूपमा लिन्छ। र त्यसपछि पनि उहाँले प्रभात मिडिया हाउस अनर, त्यसै गरी आमा घरबाट 2004मा अनि रोटरी क्लबबाट हिट्स अफ म्युजिक अवार्ड पाउनुभयो उहाँले, ह्याट्रिक गरिदिनु भयो 2003मा, तीनवटा विधामा एकैचोटि पाउनुभयो उहाँले यो एउटै त्यो गीतको लागि, song of the year, album of the year, song of the year. अब यो जुन उहाँले पाउनुभएको कुरा छ यो पनि आफैमा पनि गजब छ। त अब भने हामी कुराकानी गर्नेछौँ जुन विशेष गरेर उहाँले सङ्गीत पनि दिनुभयो, किनभने अमर गुरुङज्यूले थुप्रै साधकहरूलाई मात्रै ल्याएर राष्ट्रगानमा स्वर दिन लाउनु भएको थियो, त्यसमध्येका एक हुनुहुन्छ उहाँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीमा। र त्यसै गरी नारायण गोपाल युवा पुरस्कार त सुशोभित भइसक्यो, उहाँलाई प्राप्त भइसक्यो। लक्ष्मीप्रसाद देवकोटा पोएट सम्मान पनि उहाँले प्राप्त गरिसक्नुभयो। पिस एम्बेसडरको रूपमा युनिभर्सल पिस फाउन्डेसनमा उहाँ रहनुभयो 2008मा। त यसरी हामी शिशिर योगीको कला साधनालाई सम्मान गर्दै जुन उहाँ इतरी बस्नुभयो पुरै महिनाभरि नै, ज्ञानु राणा जस्ती स्वर साम्राज्ञीसँग उहाँले जुन गीत गाउनुभयो, नारायण गोपाल पनि निकै लालायित हुन्थे। हामीले यदि नारायण गोपालको परम्परालाई खोतल्दै जाने हो भने शिशिर योगीसम्म पुग्नुपर्ने हुन्छ एउटा असली स्रष्टालाई छान्दै। त अब त्यसपछिको वरपरको कुराहरू छँदैछ आफ्नो ठाउँमा, तर गेस्टको रूपमा म उहाँलाई नारायण गोपालकै परम्परामा आधारित अथवा अम्बर गुरुङकै परम्परामा आधारित नेपाली सुगम आधुनिक गीत सङ्गीतका एक शीर्ष गायक को रूपमा म लिने गर्छु। त सबभन्दा पहिले म स्वागत गर्छु शिशिरजी, welcome to my show, स्वागत छ यहाँलाई।
धन्यवाद एमजी।
अब सबभन्दा पहिले त अब तपाईँलाई त मैले अब बधाई त दिनैपर्छ। हेर्नुहोस्, छिन्नलता पुरस्कार प्राप्त गर्नुभयो होइन, यो छिन्नलता पुरस्कार दिने प्रवृत्ति र प्राप्त गर्ने जुन गर्दाखेरिको जिम्मेवारी बढ्ने कुराहरू आउँछन् नि, अब खास गरी त अब यो सरकारले नै सरकारी सम्मान दिने परिपाटी गर्नुपर्ने हो, तर कसैको दान उपदानबाट चलिरहेका पुरस्कारहरू पनि आज दिइराखिएका छन्। कस्तो महसुस गर्नुभयो त्यो छिन्नलता पुरस्कार त पाएँ मैले, तर देशमा मेरो जिम्मेवारी त अझै पनि धेरै छ भन्ने जस्तो हुन्छ क्या। अनि हट प्रपर्टीमा पनि तपाईँ जुन सेलेक्ट हुनुभयो, यो दुईवटा कुरालाई मिलाएर भन्नु, कतिको प्रतिक्रिया पाउनुभयो? ज्ञानु राणासँगको त्यो भेटघाटको क्रमलाई मैले एकदम राम्रो मानेको छु, किनभने नारायण गोपालले रत्न शमशेर थापाको शब्द रचनालाई सङ्गीतमा ढालेपछि उहाँले स्वर दिन पाउनु भएन सायद। र त्यस्ता थाँती रत्नबहादुर थापासँग थुप्रै छ, रत्न शमशेर थापासँग सरी। त अब भनेपछि तपाईँले दुईवटा कुरा भन्नु पर्यो यहाँ, एउटा छिन्नलता पुरस्कारको गौरव र जिम्मेवारी, र अर्को तपाईँको यो जुन बस्नुभयो त्यसमा तपाईँले प्रतिक्रिया कस्तो पाउनुभयो ज्ञानु राणासँग गाउँदाखेरि, त्यो पनि स्वर सम्राट नारायण गोपालको सङ्गीतमा रत्न शमशेर थापाले प्रदान गरेको।
सबै भन्छन् यो देशले के दियो मलाई, हो सबै भन्छन् यो देशले के दियो मलाई, म त भन्छु मैले कति दिएँ देशलाई, म त भन्छु मैले कति दिएँ देशलाई।
वाह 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 वाह, अमेजिङ, माइन्ड ब्लोइङ। भनेपछि यसको उत्तर यही हो। मेरो त मुखै बन्द गरिदिनु भयो सर तपाईँले, बडा यो एन्सर पनि बडा मिठो आयो कि। भनेपछि जिम्मेवारी छुट्दैन चाहे जे होस्, कुरो कुरो त्यति हो, अरू भन्नु केही रहेन।
बिल्कुल त्यही हो।
सर यो तपाईँले त मलाई त उपहार दिनुभयो, धन्यवाद भन्छु म। एउटा यो ल्याउनु भयो श्री माधुर्य सङ्गीत भाग एक, यो कहाँ पाइन्छ, के गरिन्छ? एड्रेसको रूपमा त यहाँ shishir5yogi@gmail.com भनिएको छ।
यो प्रत्यक्ष शिशिर योगीको हातबाट मात्रै पाइन्छ, बजारमा कहीँ पनि पाइँदैन,
पाइन्छ, बजारमा त पाउने कुरै भएन नि, बिक्री नै हुँदैन,
पाउँदै पाउँदैन। हामी बिक्री मात्रै होइन, बजारमा पायो भने त यसको तहस नहस हुन्छ,
तहस नहस हुन्छ होइन। हुन त स्वीकार्नुपर्छ, विश्व बजारमै यो एउटा विकृति हो।
त्यो विकृति हो, तर त्यसमा फाइदा पनि छन्। तहस नहस हुनुमा त्यो अलि फैलिन्छ भने एक हिसाबले, तर त्यसरी फैलिएर ओरिजिनल कुरा खर्च भएको कुरा थन्किएर बस्नु राम्रो कि त्यो बनिसकेको कुरा बिक्री भइसकेपछि त्यो जति फैलियोस् फैलियोस्, त्यसमा केही फरक छैन।
हो, एकदम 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 वास्तवमा। भनेपछि यसको रकम कति राख्नुभयो तपाईँले?
रु 2500 नेपालका लागि र $50 $50 फरेन कन्ट्रीका लागि, त्यसमा 100 गरेको छ।
हजुर, 101वटा गीत पनि त छ नि होइन? 101वटा गीत जुन तपाईँले यो HP जुन राम्रो क्वालिटीको 4 GB तपाईँले जुन भरेर अहिले उपहार मलाई दिनुभयो आज, म तपाईँलाई धन्यवाद दिन्छु सबभन्दा पहिले।
धन्यवाद तपाईँलाई। तपाईँले उपहार दिन त के सक्छु र, एउटा सानो एउटा मित्रको नाताले
हजुर, यसको होइन यसको जगेर्ना गर्ने मेरो उद्देश्य हो, तर म एकदमै सामर्थ्य पुगिरहेको छैन मेरो सर।
एकदम तपाईँको हातमा यो दिएँ भने यसले न्याय पाउँछ, यो यसको सुरक्षा हुन्छ र यसले ऊ भनौँ न एउटा यसले सम्मान पाउँछ भन्ने हिसाबले।
होइन, एउटा कुरा धन्यवाद सर, तपाईँले भन्नुभयो 20 वर्ष। मलाई अलिकति भन्नुहोस् न, अम्बर गुरुङसँगको 20 वर्षको साधनाको रहस्य र त्यो साधना प्राप्तिपछि उहाँ कस्तो हुनुहुन्थ्यो? अहिले जुन नेताहरू त मलाई लाग्छ गीतै सुन्दैनन्, सुने पनि बुझ पचाउँछन्।
सुन्दैन, बुझ बजाउँछन्,
अब सपना वास्तवमा तपाईँलाई निदाउने मान्छेलाई पो उठाइएला त, निदाउने एक्टिङ गर्नेलाई त उठाउँछ किन हेर्नुहोस् त।
उठ्न सकिन्न त।
भनेपछि क्रान्तिकारी गीतहरू नै माने, सारङ्गी रेटे पनि मानिस खोजिरहेछु, अहिले पछिल्लो चरणमा बोल्ने कोही छैन। तपाईँले एउटा कुरा भनौँ है, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला भन्ने गीत तपाईँलाई गाउन दियो भने गाउनु चाहिँ गाउनु?
म बिल्कुलै यस्ता गीत त कति आए कति आए, सब त्यागिदिएँ मैले, लात लगाएर पठाइदिएँ मैले बिल्कुलै।
लात लगाएर पठाइदिनु, र त्यो अब पनि पठाउनुहुन्छ नि त।
अहिले पनि पठाउँछु म, नमरुन्जेलसम्म त्यस्ता गीत गाउँदिनँ।
यो सिकाएको त गुरुले नै हो नि।
बिल्कुल यो मेरो असल गुरुको मार्गदर्शन हो, असल मार्गदर्शन हो।
तपाईँ झुकेर गाइदिन सक्नुहुन्थ्यो होला, गुरु असल लिन पर्दै भए गाउनुहुन्थ्यो, धेरै गाइसक्नुहुन्थ्यो।
बिल्कुल गाउँथेँ, झुक्किएर होइन, धेरै गाइसक्थेँ। शिशिर योगी, यो शिशिर योगी हुन सक्दैन थियो, हुन सक्ने सम्भावना धेरै न्यून हुन्थ्यो सायद।
त्यसरी बुझौँ। अनि त्यस्तो धैर्यता कसरी बटुलियो सर? एउटा कुरा नि, त्यो पालामा अमर गुरुङले नारायण गोपाललाई पनि गीत दिनु भएन छ सङ्गीत क्या, किन दिनु भएन भन्दा सबै चकित परेछन्। किन भन्दा तेरो साधना नै पुगेन भनिदिएछन् बुढाले, होइन? अब हेर्नुहोस् है, अचम्मको कुरा, अमर गुरुङ जस्तो व्यक्तित्व जसले नारायण गोपाललाई समेत धौधौ बनाइदिने व्यक्तिसँग सिक्दाखेरि त्यसको सार क्या, त्यसको समग्र एकदम बडो इन्जोएबल मान्छे हुनुहुन्छ, फेरि एकदम रमाइलो मान्छे हुनुहुन्छ। तर त्यस्तो व्यक्तिसँग सिकेको 20 वर्षसम्म तपाईँले त्यो बेलामा किन तपाईँले ठाउँ पाउनु भएन प्रज्ञा भवन कमलादी भन्ने एकमात्र एकाडेमीमा?
बिल्कुल राम्रो प्रसङ्ग निकाल्नुभयो तपाईँले, असाध्यै गहिरो पहिलो कुरो थियो।
उहाँ त पहिलो कुलपति हो नि, पहिलो कुलपति।
हो हो। अब यो सिक्नुभन्दा अगाडि जति बेला म गाउँमा थिएँ, मलाई जुन प्रशंसा यस्तो पाउँथेँ मैले, यति ताली पाउँथेँ, यति पुरस्कारहरू पाउँथेँ, त्यो पुरस्कारले मलाई यति हौस्याएको थियो र मलाई एक प्रकारको चाहिँ ओभर कन्फिडेन्ट त्यतिखेर एउटा पलाइसकेको थियो। के थियो, कता कता पलाइसक्यो, बिल्कुल थियो।
कता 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 म गाउनको लागि जन्म्याउँ जस्तो एउटा हुन्छ नि, होइन?
र मैले त कतिसम्म सोचेको थिएँ भने म काठमाडौँ पुगेर सङ्गीत सिकेर 6 महिनामा त म राम्रो गायक हुन सक्छु भन्ने पनि मेरो भित्र त्यो पलाइसकेको थियो। त्यो
बिल्कुल, अहिले जो अधिकांशको पलाउँछ,
एक्ज्याक्टली त्यो मेरोमा पनि थियो, स्वाभाविक हो, किनभने मार्गदर्शन छैन, बिल्कुल सत्यता रहेनछ।
तर त्यो सत्यता रहेनछ।
जब मैले सुरु गरेँ सारेगामा पदनिसाबाट, र त्यो सुरु गर्दाखेरिको र उहाँले 1 घन्टा होइन, करिब करिब हाम्रो आधी घन्टाको क्लासमा 10 मिनट मात्रै प्र्याक्टिकल हुन्थ्यो। प्र्याक्टिकल कसरी गर्ने, समय कति दिने भन्दा पनि कसरी गर्नेमा बढी जोड दिनुहुन्थ्यो उहाँले। प्र्याक्टिस सही ढङ्गले गऱ्यो भने 10 मिनटले होइन 1 घन्टा बराबर काम दिन्छ। त्यसले गुरुकुल त्यो परम्परा उहाँले सिकाउनु भयो।
गुरुकुल गुरुकुल।
र मैले हरेक क्लासमा म बाँसबारीदेखि बाँसबारी पुग्थेँ, शङ्खमूल बसेर बाँसबारी पुग्थेँ, हिँडेर जान्थेँ, हिँडेर आउँथेँ। सायद बिल्कुल
उहाँ बाँसबारी बस्नुहुन्थ्यो, पछि यता छोरासँग बस्नुभयो।
हो, सायद सबैभन्दा बढी रेगुलर विद्यार्थी मै थिएँ। मैले पानी पनि भनिनँ, नित्रुक्क बर्खामा याममा नित्रुक्क भिजेर आउँथेँ, नित्रुक्क भिजेर।
केले ड्राइभ गर्यो सर तपाईँलाई त्यतिखेर?
हजुर,
तपाईँले आफ्नो जोहो कसरी गर्नुभयो, केले ड्राइभ गर्यो? होइन म यसैमा लागिरहन्छु, म लागि नै रहन्छु भन्ने यो त उत्पात एउटा भित्री एउटा क्रेजीपन क्या, एउटा पागलपन सवार भएको जस्तो हुन्छ क्या यो।
पागलपन, एकदम पागलपन थियो मेरोमा।
त्यो नभए पनि त सफलता त पाइन्न, हेर्नुहोस् त्यो त हुनैपर्छ त्यो फ्याक्टर।
हो हो,
अझ केले हाबी गरायो सर त्यसरी तपाईँलाई अनिवार्य त्यत्रो लामो सिक्नको लागि?
गर्दै जान्छु, हेर्नुहोस् है, हेर्नुहोस्, गर्दै जान्छु, आज गर्छु, कमजोरी भेट्छु, अर्को कमजोरी निस्किन्छ, भोलि गर्छु, एउटा कमजोरी अलिकति सुधार हुन्छ, अर्को कमजोरी निस्किन्छ, अर्को दुईवटा कमजोरी देखिन्छ आफूभित्र।
उति बुझिन्न बुझिन्न।
किनभने मेरोमा कन्सन्ट्रेट भएर रियाज गर्ने तरिका जुन सिकाउनु भएको थियो गुरुकुलबाट उहाँले, मैले भने नि अरू कुरा
नारायण गोपाललाई सङ्गीत नदिने यो सत्यता हो यो।
नदिनु, त्यो स्वाभाविक रहेछ, स्वाभाविक रहेछ क्या त्यो कुरा। अनि धेरैले अमर गुरुङलाई घमण्डी पनि भन्थे, असाध्यै भन्थे, घमण्डी बुढो भन्थे।
असाध्यै।
होइन, बिल्कुलै होइन त्यो,
मैले भने नि अघि न, रसिक हुनुहुन्छ जब उहाँसँग कुरा गर्ने हिम्मत कसैको हुन्छ भने।
बिल्कुल। र त्यो सिक्दै जाँदा जति सिक्दै जान्छु, जति लामो पिरियड बित्दै गयो, त्यति म भित्र कमजोरी भेट्दै गएँ। अनि नसिकेर नसाधना नगरिकन घुँडा नदसिकन के गर्ने, अर्को छ विकल्प।
छैन, विकल्पै छैन।
त्यो भेटेँ आफूभित्र, थाहा पाएँ, महसुस गरेँ र मैले यसलाई नठिक नपारिकन म अगाडि बढ्दिनँ।
होइन, सफलताको एकमात्र सूत्र साधना नै हो त भने सङ्गीतमा।
पहिलो त त्यही नै हो, त्योसँग जोडिएका अरू कुरा पनि छन्।
होइन, त्यो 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 केही नगरी पनि त थुप्रै कोही कता विदेश पुगे, पैसा कमाइरहेछन्, तपाईँले पनि धेरैभन्दा धेरै कमाउनुहुन्थ्यो होइन, यत्रो वर्ष लाग्नुभयो। अब यो के त, अब कसरी बुझौँ म?
अब एउटा कुरा के छ भने पैसाले कसैलाई पनि कहिले पनि कहीँ पनि पुग्दैन। पैसाले धन बिल्कुल सरस्वतीको सौता, यो त हाम्रो उखाने भनाइ नै छ समाजमा होइन।
त्यसमाथि पनि सरस्वती खोज्न जाँदा सौता हुन् सौता उखाने
सरस्वती र लक्ष्मीको बास मतलब सँगै मेल हुनै सक्दैन।
होइन। तर सरस्वती यदि साँच्चीकै ज्ञानमा पारङ्गत भएको सरस्वती पाइयो भने त लक्ष्मी पनि आउँछिन्।
लक्ष्मी पनि खुसी भएर गर्छन्। बिल्कुल सन्तुष्टि र आत्मसन्तुष्टि र यता भनौँ न बाँच्नका लागि, यो शरीर बचाउनका लागि, बाँच्नका लागि, खानाका लागि, यो भौतिक कुरा पूर्वाधार का लागि मात्रै त जताबाट पनि पुग्दो रहेछ।
मेरो भनाइ।
इभन मैले एक प्लेट मोमो खाएर पनि बसेँ, आखिर त पेट त भर्यो नि।
बस्यो बस्यो, मान्छु मान्छु।
जय राँगा मोमो, अहिले पनि भन्छु मैले, जय होस् राँगाको मोमो, सबभन्दा सस्तो थियो, मलाई पुग्थ्यो, चाँडै पाक्थ्यो, छिटो छरितो, मलाई त्यसैले पुग्थ्यो।
हो, सबभन्दा सस्तो हुन्थ्यो, चाँडै पाक्थ्यो।
र मेरो ध्यान भनेको खानेमा थिएन, मेरो ध्यान भनेको कसरी हुन्छ आफ्ना कमजोरीलाई सुधार गर्दै अझै राम्रो गर्ने, अझै राम्रो गर्ने, अझै राम्रो गर्ने, कसरी राम्रो,
अझ राँगाको मासुले ऊ त बिगारेन नि स्वर, यो गरेन होइन, यो होइन।
केही गर्दैन।
ठिक छ सर, एकदम ओपन हुनुहुन्छ। यो एउटा तपाईँसँग क्या कुरा गर्दाखेरि यो यति धेरै कुरो आउँछ यहाँनिर। जस्तो मानौँ ल, ब्युरोक्राट्सको अन्तिम विकल्प मुख्य सचिव हुनु र त्यसै गरी तपाईँको पोलिटिसियन्सको अन्तिम सपना प्रधानमन्त्री बन्नु। मैले 20 वर्ष काम गरेँ, मलाई पनि त एउटा इच्छा लाग्छ नि म नेपालको सबभन्दा ठुलो रेडियो खोलेर बोलिराखौँ जिन्दगीभरि, त्यो मेरो सपना पनि त हो, होइन र?
अति राम्रो, बिल्कुल बिल्कुल हो।
हुनु पनि पर्छ, होइन भने केही होइन म, त्यो हुनु पनि पर्छ।
त्यो हुनु पनि पर्छ। त्यो ठुलो सपना जुन बोक्नु भएको छ नि, राख्नु भएको छ नि, त्यो भएन भने त फेरि तपाईँको त्यो जति कुरा निस्किनु पर्थ्यो, जति कुरा समाजलाई पस्किन सकिन्छ, त्यो कुरा पस्किन सकिँदैन।
हजुर हजुर हजुर, हो। अहिले त केही पनि पस्केको छैन,
तपाईँले अझै सुरु गर्नु भएकै छैन।
सुरु गरेकै छैन।
बिल्कुल त्यो मलाई विश्वास छ, तपाईँमा त्यो क्षमता पनि छ, विश्वास पनि छ, र तपाईँले त्यो विश्वासलाई 100मा 100% नै तपाईँले त्यसलाई पुरा गर्नु सक्नुहुन्छ, मलाई त्यति विश्वास छ।
त्यही तपाईँको उत्तर त्यही त हो, साँच्चै हो, साँच्चै हो। होइन, दिएन सरकारले लाइसेन्सै दिएन मलाई।
होइन, त्यो नदिनु हो भने तपाईँले त्यसलाई परीक्षा सम्झिनुहोस् न, परीक्षा सम्झिनुहोस् न तपाईँले।
कति जेल नदेला,
बास बास, त्यो हार घुँडा टेक्नुपर्छ, घुँडा टेक्नै पर्छ, टेक्छ टेक्छ।
त्यो टेक्दैछ बिस्तारै।
त्यो यो योगीले बोल्या हो, गोरखनाथको सन्तानले खुनले बोलेको हो, मान्नुहोस्, तपाईँप्रति घुँडा टेक्नै पर्छ।
किनभने खोजी त अब अल्टिमेटली साँचो कुराको हुनु पर्यो, होइन?
हो, त्यो त हुनु पर्यो। बिल्कुल,
यो यसमा हारजित भन्दा पनि यसको एउटा जुन मूल मर्म हुन्छ नि त्यसको कुरा गर्दैछौँ।
एक्ज्याक्टली एक्ज्याक्टली,
एकदम एक लाइन बजाइदिउँ मित्र हाम्रो गीत उहाँको पहिलो सुरु हुन्छ सारङ्गी त रेटे पनि। अब यो के छ भने श्रोता, गीतको कुरा होइन, अहिले बोल्ने कोही छैन सर हाम्रोमा। र वा इतरी, ल इतरी त अब हामीले सुनिसकेका हौँ, त्यसैले त्यो तपाईँ दुई लाइन त गाउनै पर्यो। इतरीको व्याख्या यसपछि ल्याउँछौँ हामी कि ज्ञानु राणासँग हाम्रो सङ्गीत कसरी मिल्न गयो र मान्छेको माया यहाँ खोलाको पानी जस्तो यस्ता मिठा गीतहरू डाक्टर राममान त्रिशितर हुनुहुन्थ्यो।
बिल्कुल
अब यस्ता कुराहरू छन् एकातिर। ल सुनौँ अहिलेको लागि इतरीको छोटो अंश एकदमै, त्यसपछि हामी कमर्सियलमा जानेछौँ किनभने महिनाभरि भइसकेको छ यो उहाँलाई हट प्रपर्टीका रूपमा लिएर। तर असलीमा शिशिर योगी को हुन् त त्यो कुरा त बाँकी नै छ। Stay tuned. All right, welcome back. त कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग सङ्गीतका निकै लामो समयदेखिका साधक हुनुहुन्छ, स्वर साधक। र स्वर साधक भन्ने बित्तिकै त्यसमा दुईवटा कुरा सम्मिश्रण त हुन्छ नै, किनकि उहाँले सङ्गीत पनि दिनुपर्छ, उहाँ स्वयं आफैले गाउनु पनि पर्छ। अब यसमा शब्द लेखनको कुरा भने नारायण गोपालले जुन हिसाबले सोचेका थिए त्यो हिसाबले गएन। अर्थात् यदि नारायण गोपालको एउटा गजबको कुरा थियो जुन म शिशिर योगीज्यूलाई पनि सुनाउँछु कि उहाँले कालीप्रसाद रिजालको गीत पाउने बित्तिकै आफैले सङ्गीत दिनुहुन्थ्यो, अरू कसैलाई छुन पनि दिनुहुन्थ्यो। उहाँले जुन साहित्यसँग समन्वय गरेर सङ्गीतलाई विकास गर्नुपर्छ भन्नुहुन्थ्यो नि, त्यो अहिले त जिरो नै छैन, होइन?
बिल्कुल जिरो छ त।
के कसले गीत लेख्छ?
साहित्य र सङ्गीतको अत्यन्त मिलन, अत्यन्त निकटतम, नङ र मासु जस्तो हो
निकटतम सम्बन्ध नौरो मासु जस्तो। त्यो भएन भने हाम्रो भाषा संस्कृति खलबल हुन्छ र हामी पराधीन हुन्छौँ, यो कुरा पक्का हो र हामी करिब करिब भइसकेका छौँ।
न, सबै भत्किन्छ।
भत्किसक्यो।
भाषा, साहित्य, संस्कृति, हाम्रो चाहिँ हाम्रो एभ्रिथिङ, मतलब त्यो वातावरणै पुरै धुमिलो भइहाल्छ कि।
होइन, तपाईँलाई अहिले तपाईँले अमेरिका जाने भनेर भन्नुहोस्, म तपाईँलाई भिजा दिलाउँछु, ल तुरन्तै पाइन्छ।
हो,
किनभने तपाईँलाई त यहाँबाट हटाइदियो भने त अर्को संस्कृति आउँछ नि त,
अर्को संस्कृति आउँछ। बिल्कुल सही कुरा हो, सजिलो हुन्छ झन्।
होइन? ल सजिलो रे, तपाईँलाई त भगाउने हो, राख्ने नि हो त्यसमा। अब यहाँ प्रसङ्ग त त्यस्तो आइरहेछ, अहिले भइरहेछ।
बिल्कुल भइरहेछ, भइरहेकै छ त्यो।
राम्रा मान्छेलाई जति सक्यो डाँडा कटाइदिएपछि अनि
कटाइदिने त राम्रा मान्छे या त होइनन्, या त काम गर्न सक्दैनन्, राजनीतिक झन्डा समात्नु पर्यो कि त नेताको पछाडि लाग्नु पर्यो, एउटा झोला फेर्नु पर्यो।
सक्दैन सक्दैन, बिल्कुल एउटा झोला बेर्नु पर्यो।
त्यसरी त फेरि सङ्गीत साधना हुँदैन।
हुँदैन हुँदैन,
अमर गुरुङले पनि त चाकरी त गरेनन् नि, होइन?
कसैको पनि गरेन, चाकरी चाहिँ कसैको पनि गर्नु भएन उहाँले। त्यो स्वाभिमान चाहिँ अमर गुरुङमा अत्यन्त थियो, तीव्र थियो, प्रबल थियो,
रह्यो होइन? त्यसैले त रोजियो त गणतान्त्रिक होइन राष्ट्रको एउटा राष्ट्रगान उहाँको जिम्मा किन दियो त?
त्यही कारणले पनि रोज्यो।
त्यही कारणले हो। खोज्नुहोस् त धेरै राम्राभन्दा राम्रा गीत पाइन्न अमर गुरुङका,
हो, पाइन्, सही कुरा, पाइँदैन,
हो हो, धेरै पाइन्न। तर साधना एउटा अर्को विशिष्ट विधा हो। यतिखेर गाउँको ठ्याक्कै त्यो भाकामा जुन गाउनु भयो नि, अर्जुन पराजीले लेखिदिनु भयो, गीतको भाकालाई देश हेरेर नै बनाइएको हो, गाउँमा कोही छैन।
बिल्कुल। यो त ठ्याक्कै समाजको, देशको ऐना, एउटा दर्पण,
क्या लेखिदिनु भयो है।
गजबै लेख्नुभयो।
अघि नै तपाईँले मलाई जोन अफ केनेडीको think what you can do for the country, not your country can do for you, अथवा ask what you can do for your country not, होइन? त्यो जुन मैले देशलाई दिएँ भन्दा
मैले
मलाई देशले के दियो भन्दा मैले देशलाई के दिएँ भन्ने जुन गाउनुभयो नि, त्यो के गीतै बन्दैछ कि अहिले तपाईँ निरोध?
हो त्यो रेकर्डै भइसक्यो मेरै स्वरमा, शक्ति वल्लभको सङ्गीतमा त्यो रेकर्ड भयो, अब निस्किने तयारीमा छ त्यो।
ए खोइ मैले त पाएको छैन त सर। ए पाइन्छ पाइन्छ, गजब रहेछ त। अब त्यो पनि त्यस्तै रहेछ फेरि निस्किने।
बिल्कुल।
रचना कसले गर्नुभयो?
रचनाकार भागवत आचार्य, जो अहिले राष्ट्र ब्याङ्कमा जागिरी हुनुहुन्छ र उहाँ साहित्य लेखनमा यो कथा, लेख, कविताहरू धेरै लेख्नुहुन्थ्यो हुनुहुन्छ, तर गीत चाहिँ उहाँको पहिलो एल्बम निस्किने तयारीमा छ।
साहित्य विधामा हुनुहुन्छ। त कुरा राम्रो भयो त, साहित्य विधामा हुनुहुन्छ, त्यसैले उहाँले सङ्गीतको साधक रोज्नुभयो अनि तपाईँलाई गाउन दिनुभयो।
बिल्कुल,
ठिक छ, समाजमा राम्रो चिज पनि आउँछन्, नराम्रो चिज पनि आउँछन्, यो शाश्वत सत्यता हो।
हजुर,
चयन गर्ने कुरा आफ्नो हो, अब यो बढ्दै गर्छ। ठ्याक्कै हाम्रो देशलाई अहिले यतिखेर यो गीतले ठ्याक्कै सिम्बलाइज गरिरहेको छ श्रोता, जहाँ चारवटा, तिनवटा, चारवटा लास अथवा शव आउँछन् नेपालीका, विदेश गएर बाक्सामा फर्कन्छन्। अनि अहिले पहिला पहिला भोट जान्थे, अहिले अब खाडी राष्ट्र जान्छन्, एकदम जोखिमपूर्ण काम गर्छन्। तैपनि हाम्रो यत्रो जलस्रोत र प्राकृतिक सम्पदाको धनी देशका नेताहरू किन आखिर ती युवाहरूलाई फर्काउन सक्दैनन् त? त्यो भाषा संस्कृतिकै खलबलले त हो नि, होइन र सर?
बिल्कुल। होइन, 5 अहिले त तपाईँको बढेर लास आउने, मरेको लास आउने, नेपालीहरूको लास चाहिँ उसमा आउने चाहिँ क्रम चाहिँ तपाईँको बढेर अहिले 5वटा 6वटा भइसक्यो दैनिक।
भइसक्यो।
यताबाट जाने 3500 भन्दा ओभर भइसक्यो, माथि भइसक्यो दैनिक।
दैनिक दुई सधैँ त्यस्तो पनि देश हुन्छ त नि। अब एकदम सुनौँ यो अलिकति एकैछिन सुनौँ, गीत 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 सुनौँ गीत।
सुनौँ, गीतबाटै सुनौँ।
राइट, welcome back. र अब धेरै कुरा भन्दा पनि शिशिरजी, मलाई लाग्छ यो अब विकृति विसङ्गतिमा क्रिम त छानिन्छ हेर्नुहोस् कुनै न कुनै दिन त। अब यो कस्तो हुन्छ भने खरे बगेर आउँदा त्यहाँ अब सिनो पनि बगेर आउँछ, लट्ठी पनि बगेर आउँछन्। तपाईँ आशावादी त हुनुहुन्छ नि, सङ्गीत एउटा राम्रो चरणमा त आउँछ नि त, होइन?
म एकदम 100% आशावादी छु, किनभने प्रकृति हाम्रो के छ भने, नेचर के छ भने साइकल छ क्या, एउटा साइकल होइन, साइकल हो।
त्यही त।
हामी त्यही नेचरभित्र छौँ, हामी त्यही साइकलभित्र छौँ होइन,
र त्यसको मूलधारमा हामी घुमिरहेछौँ चक्र जस्तो।
एक्ज्याक्टली त्यो चक्रभित्र घुमिरहेको छौँ है। त्यसले गर्दाखेरि आशावादी छु म।
आशावादी छौँ। ठिक छ, त्यो बडा राम्रो उत्तर दिनुभयो। सङ्गीतको त्यो धारमा बग्दै जाने। नेपाली सङ्गीतलाई त्यतिखेर इन्डियामा जुन चलचित्रहरूमा हुन्थ्यो नि, अहिले चलचित्रका गीत सुन्नुहुन्छ, अहिलेको जेनेरेसनका गीत सुन्नुहुन्छ, युट्युबबाट हिट हुने चलन छ। तपाईँको युट्युबमा सम्भवतः धेरै कम गीत छन् अथवा भिजुअल कम गर्नुहुन्छ तपाईँ, त्योमा विश्वास पनि गर्नुहुन्न। के देख्नुहुन्छ अहिले त्यो, अब त्यो अमर गुरुङको पालादेखि अहिले यतिखेरको अवस्था कस्तो छ नेपाली सङ्गीतको?
यहाँ मैले थाहा पाएको कुरा थोरै कुरा जोड्न चाहेँ।
प्लिज।
युट्युबमा के ताइन तुइका कतिपय गीतहरू त असाध्यै धेरै भ्युवर्स बढेको पनि थाहा पाउँछु, कुनै कुनै त राम्रो पनि छ नि फेरि।
दसौँ लाख छन् त्यसका,
आमै अब 2 दिनमा 3 दिनमा एक हप्तामा यति भयो, 1 करोड पुगिसक्यो भनेर यसो हेऱ्यो, हो पनि त्यो देखे कोही हुने रहेछ, कोही गफाडी पनि हुँदो रहेछन् है, त्यो गफै चलिरहेछ।
1 करोड 2 करोड पुग्न लागि पुगिसक्यो। होइन, गफैले चलिरहेछ।
त्यहाँ के रहेछ भनेर मैले बुझ्दै गर्दाखेरि यो के रहेछ भने एउटा नाटकीय ढङ्गले भ्युवर्स बढाउने परम्परा त्यहाँ एउटा किन्ने चलन पनि रहेछ।
अब त्यो त हो नै, त्यो
त्यो रहेछ। किनभने पहिला सुरुमा चारो त हाल्नु पर्यो, गतिलो चारो जसले हाल्न सक्यो अनि मान्छेमा क्युरियोसिटी बढाइदिनु भयो।
चारो हाल्नु पर्यो, भयो,
त्यसले चाहिँ नाटकीय ढङ्गको त्यो भ्युवर्स बढाइदिएपछि, त्यो बनावटी भ्युवर्स बढाएपछि त मान्छेमा क्युरियोसिटी बढ्दै जान्छ अनि हल्ला गर्न पनि सजिलो भयो।
भयो,
त्यो त तपाईँको त लाखौँ डलर, तपाईँ लाखौँ रुपियाँ भनौँ नेपाली रुपियाँ त्यत्रो जाँदो रहेछ त सर।
डलर पनि। तपाईँको त कस्तो कुरा गर्ने, संस्कृतिभित्रलाई मैले भने नि त, यहाँबाट तपाईँलाई खेदिदियो भने है अर्को संस्कृति आउँछ नि त,
अर्को संस्कृति आउँछ बिल्कुल, त्यहाँ डलर पनि आयो कुरा, बिल्कुल त्यो रहेछ।
त्यहाँ डलर पनि आइगयो।
अनि राम्रा गीत किन ओझेल पर्छ, राम्रा गीत ओझेल किन पर्छन् र त्यो जति अगाडि बढ्नुपर्ने गीत हो त्यो त्यति अगाडि बढेको कसरी हुँदो रहेछ भन्ने एउटा कारण त त्यहाँ भेटेँ मैले, गतिलो। अनि त्यो हल्लाको कारणले पनि कतिपयलाई त्यो बढाइ चढाइ गरेर पनि गर्दो रहेछ।
एउटा कुरा भनिदिनुहोस्, सकियो एकदम, मैले तपाईँलाई 10% पनि सोध्न पाइनँ, माफ चाहन्छु, बस एउटा भनिदिनुहोस्। यो जुन ओपेरा, कोयर, गीति नाटक, नृत्य नाटिका, मुना मदन, यो सांस्कृतिक संस्थान भन्ने पनि कता कता छन् चाहिँ, यो सब यो अम्बर गुरुङको निधनपछि त मलाई त यो च्याप्टरै क्लोज भए जस्तो लाग्दैछ त, हो र?
बिल्कुलै त्यही नै भयो, त्यो क्षमता
खै किन हो अब उहाँले पनि दिन सक्नु भएन अथवा आएन, यो त म त सम्भवै देख्दिनँ सर। किनभने तपाईँ भनेको कोयरमा, नृत्य नाटिकामा, सारङ्गीमा तपाईँले पर्फर्मेन्स गर्नुभयो, त्यहाँनिर साधकहरूलाई मन पराउँथे अरू माएस्त्रोले, तबला बजाउनेले, यो के आउला त?
गाह्रो छ, एकदमै गाह्रो छ यो।
गम्भीर छ, एकदम गाह्रो छ। जबसम्म त्यहाँ साधक बस्दैनन् त्यो कुर्सीमा।
एक्ज्याक्टली त्यही हो पोइन्ट, तपाईँले एकदम ठ्याक्कै पोइन्टकै कुरा गरिदिनु भयो। जबसम्म साधक असल मान्छे, अनुभवी मान्छे र साँच्चैकै राष्ट्र, जनता, समाज र भविष्यमा मैले केही छोडेर जानुपर्छ, सुरुमा जुन गीत गाएको थिएँ त्यो सोच राखेर अगाडि बढ्ने मान्छे त्यो तहमा, त्यो तह, ती तहहरूमा, सबै तहहरूका आफ्ना तहहरूमा पुगिँदैन र पुर्याइँदैन त्यस्ता व्यक्तिलाई, त्यस्तालाई प्रोत्साहित गरिँदैन जबसम्म त्यो हामीले जति कुरा गरे पनि जति त्यो उस्तै हो।
त्यो गरिँदैन, त्यो उस्तै हो। तर पनि तपाईँ र हामी, म र तपाईँ
बिल्कुल
लड्न त छोड्दैनौँ नि त,
हामी तपाईँ र म जस्तै यहाँ कतिपय व्यक्तिहरू जसले खोजिरहेछ, जसले साथ खोजिरहेछ, त्यस्ताका साथी हामी बन्न सक्छौँ।
जुझारू बस हामीले बनाइदिने पनि भने होइन।
बिल्कुल बिल्कुल
त यही बटम लाइनका साथै कार्यक्रमबाट अवश्य पनि नवराज भण्डारी हाम्रा मित्रलाई धन्यवाद दिँदै, शिशिर योगीजी धन्यवाद। फोन नम्बर दिन्छु तपाईँको, तपाईँ किनभने पेन ड्राइभ छ, अरू केही आधारै छैन।
बिल्कुल एकदमै हो, सिधै
फोन नम्बर हो शिशिर योगीज्यूको, यही एल्बममा छ, यो अरू गायकको लागि पनि प्रेरणा हो।
हजुर।
9851018255। कृपया एकदम सम्बन्धित विषयमा कुरा गर्नुहोला। 9851018255। धेरै कुरा छन् श्रोता, अब मूलधारको खोजी गर्दैछौँ, त्यो पनि हरायो भने हाम्रो अस्तित्व हराउनेछ। यही बटम लाइनका साथमा म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.